रवि लामिछानेको अन्तर्राष्ट्रिय न्युजहरूमा एकदमै निकै निकै चर्चामा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रासपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेको 53 दिन भएको थुनुवामा राखेको अहिले निकै अन्तर्राष्ट्रिय न्युजमा चर्चामा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति एवं नेसनल ह्युमन राइट र कमिसन राष्ट्रिय मानव अधिकार आयोग नेपाल प्रहरीका महानिरीक्षक र आइजिपी बसन्त बहादुरलाई कुँवरलाई छलफलका लागि बोलाएको छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि प्रहरी दुर्व्यवहार गरेको उजुरी परेको थियो। सोधपुछका लागि कुँवरलाई बोलाएको आयोगले सह प्रवक्ता र श्यामबाबु काफ्लेले बताएको छ। लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनबाट पोखरा लैजाँदै दुर्व्यवहार गरिएको लगेको आरोपमा सहित उनकी पत्नी निकिता आयोगले उजुरी जारी गरेका थिएन। रासपाले समेत उजुरी जारी गरेका थिए। उजुरीमा पेश र गरेको प्रहरीलाई लामिछानेलाई उठाएको बिहानै जहाजबाट मार्फत पुर्याउने अनुरोध गरेको पनि गाडीमै लगेर आरोप लगेका थिए। चितवन प्रहरीले भने आइतबार विज्ञप्ति जारी गरेको यसको खनमा गरिसकेको छ। आइजिपी कुँवर भनेको सोमबार कर्णाली प्रदेशको सुरक्षा भेलामा गृहमन्त्री र रमेश लेखकसँगै सुर्खेत पुगेका छन्। सहकारी ठगी प्रकरणमा रासपाका सभापति कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका छन्। रवि लामिछानेमाथि सरकारले गरेको दुर्व्यवहार र अमानवीय दुर्व्यवहार प्रतिशोध गरेको दाहालले गुनासो गरेको छ। नेकपा माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहाल राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछाने सरकारले गरेको दुर्व्यवहार गरेको अमानवीय र प्रतिशोध गरेको रहेको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै दाहालले लामिछानेलाई माथि सरकारले गरेको दुर्व्यवहार अमानवीय र प्रतिशोधपूर्ण रहेको यसको निन्दा गरेका छन्। प्रचण्डले उनले लेखेका छन्, अदालतबाट दोषी ठहर नभएका र अध्यक्ष र जनमतद्वारा निर्मित र रासपाका सभापति रवि लामिछाने।
भएको टाइमलाई हेऱ्यो भने त्यो त प्रुफ भइहाल्छ नि। अल्कोहल सेवन गरेको छ भने त्यो त मेडिकल उसमा रिपोर्टबाट उसको प्रमाणित भयो भने त त्यो त अल्कोहल लिएको भन्ने कुरा प्रमाणित भए जस्तै हो। यो पनि कुनै लुकाएर छिप्ने कुरा होइन। र यत्रो एउटा देशको दुई पटक गृहमन्त्री हुनुभएको र देशको उप प्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र यस्तो किसिमको भयो भने हामी मानवाधिकार कर्मीले अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।
लानुहुन्छ त तपाईँ?
एउटा हिम्मतका साथ रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे। पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्ग।